आयो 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 लो आयो आयो ओ ओ ओ देखिसक्यो, आयो आयो आयो, हेलो दौड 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 आयो आयो आयो।
क्यामेरा आयो अरे।
यहाँ नमस्ते झरनामा आइरहेका छौँ।
नमस्ते झरना।
नमस्ते झरनाको लागि हामी आइरहेका छौँ यहाँ। यसरी अब यो पुलमा, यो पुल तर्नुपर्ने रहेछ, पुलबाट जानुपर्ने रहेछ नमस्ते झरनामा। यसरी हामी यो पुलमा वाकिङ गर्दै हुनुहुन्छ। परसम्म यो हाम्रो टिमहरू चाहिँ यसरी कराउँदै हुनुहुन्छ हो। यो हाम्रो मन नाना माथि पुगे तापनि अब हामी चाहिँ आज नमस्ते झरनातर्फ हामी जाँदैछौँ। त्यहाँको दृश्यहरू पनि हामी यहाँहरूलाई अवलोकन गरेर देखाउनेछौँ। हामी किङ सरहरू अलि अगाडि गइसक्नु भएको छ। किङ सर हामी सबैजना यसरी आउने जानेछौँ हामी। नमस्ते झरना जाने बाटो यहाँबाट यसो सर सर तल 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 जानुपर्छ, निकै तलसम्म जानुपर्छ यहाँबाट। अझै पनि लाली गुराँसहरू फुलिरहेकै छ, हेर्दैछौँ। यी पातलो पातलो भएर पनि फुलिरहेकै छ। यहाँबाट हामी तलतिर जानेछौँ। यता माथितिर गयो भने भेडाटार बजारतिर गइन्छ, तर यता तल गयो भने यो जुन ट्र्याक्टरहरू गइरहेको छ यो तल गयो भने चाहिँ हामी नमस्ते झरनातर्फ हामी जानेछौँ। यहाँनिरबाट हामी गाडी चढेर जानेछौँ।
ठाउँमै गर्नुपर्छ।
सडक विभागको कुरा गर्दै हुनुहुन्छ राकेश सर। डाँडामा देखिने यो आत्माघर सायद हामी भोलि जान्छौँ होला भन्ने लागेको छ। सक्यौँ भने हामी भोलि गएर त्यो आत्माघरको पनि केही कुराहरू लिने कोसिस गर्नेछौँ। अहिले माथि माथि डाँडा डाँडामा अलि जाडो छ, कुहिरो लागिरहेको छ।
अब यहाँ सकेर जानु हो।
त्यसमा जाने हो र? ए प्याक रहेछ नि त, यो प्याक पो रहेछ त। नमस्ते झरनाको जानको लागि चाहिँ गाडी कुर्दैछौँ हामी, गाडी कुर्दैछौँ हामी। गाडी रोक्छै रोक्दैन। ए हो, ए ल हामी यसैमा जानु लागेका छौँ। अब नमस्ते झरना, नमस्ते नमस्ते झरना जानु। नमस्ते झरनाको लागि हामी यहाँबाट झरिसकेका छौँ, गाडीबाट झऱ्यौँ, गाडी गइसकेको छ उतापट्टि। अब यो गेट रहेको छ, यो मेन धनकुटा जाने बाटोबाट अब यता दाहिनेपट्टि जानुपर्ने रहेछ। किङ सरहरू पनि भित्र पसिसक्नु भएको छ, जयसङ्ग किङ सर पनि हो। अब हामी भित्र लाग्नेछ यो गेटबाट। सिमसुवा नमस्ते झरना रे, झरनाको नाम सिमसुवा नमस्ते झरना रहेछ होइन। यहाँबाट भित्र जानुपर्ने रहेछ, हामी यहाँबाट भित्र प्रवेश गर्दा थालेको छौँ। यहाँबाट देख्ने सिनहरू हेर्न सक्छौँ। राकेश सरहरू अगाडि गइसक्नु भयो, हामी पनि अगाडि जाँदैछौँ यहाँ सरसँगले। निकै माथि पर्छ यो सानो देखेको ठाउँतिर चाहिँ, सानो डाँडा देखेको ठाउँतिर चाहिँ हाम्रो किङ सर घर भएको ठाउँतिर त्यही नै पर्छ। यहाँबाट देखिने वरिपरिको भ्युजहरू यो रहेको छ। नमस्ते झरनाको वरिपरि भएको होटलहरू, फ्लावरहरू एकदम राम्रो छ। त्यहाँ होटल मोमो पनि पाइन्छ। जमुना होटल यो फ्लावरहरू मजाले फुलिरहेको छ छेउछेउमा। हामी सरर अगाडि बढिरहेका छौँ अझै। सबैजना पछाडि आउँदै हुनुहुन्छ उहाँहरू, किङ सरहरू सबैजना हुनुहुन्छ। यहाँ हामी सबैजना सँगसँगै जस्तो आइरहेका छौँ। अब नमस्ते झरनाको लागि हामी अगाडि बढ्दैछौँ अझै। भेट आइसकेपछि नमस्ते झरनासम्म जाउँ न भनेर चाहिँ हामी सबैजना नमस्ते झरनातर्फ लाग्यौँ। त्यहाँ भएको दृश्य पनि हामी यहाँहरूलाई केही समय देखाउने नै छौँ हामी। नमस्ते झरनाको लागि हामी अझै यात्रा गर्दैछौँ, हामी हिँड्दैछौँ। यहाँबाट देखिने क्यामेराले कैद गर्न सकेको जति भ्युजहरू हामी हेर्दै जानेछौँ।
ल के गर्नुपर्छ? टिकट काट्नुपर्छ पऱ्यो हो। ए हेर्दैछौँ हामी झरनामा घुमफिर गरेर पनि आउँदै हुनुहुन्छ कोही। हामी भर्खर जाँदैछौँ, घुमफिर गरेर आइसक्नु भएको छ यहाँ हामी देख्दैछौँ। सबैजना घुमफिर गरेर आउनु भएको छ नि। हामी भर्खर भर्खर जाँदैछौँ। प्रायः सबै इन्डियन हुँदो रहेछ। नमस्ते झरना जानको लागि प्रवेशद्वार, यो प्रवेशद्वार रहेको छ। यो प्रवेशद्वारमा हामी अगाडि बढेका छौँ।
पहिला त यहाँ थियो टिकट
ए पहिलाको टिकट हाल्दैछ।
टिकट बिना त अनि यहाँ यसरी सम्झाछन् त कसले त अनि त्यहाँ थियो भने
यसरी चाहिँ त्यो झरनावाला सायद यहाँ आयो कि होइन, त्यहाँ झरना देखिरहेको छ त, त्यहाँ माथि झरना देखिरहेको छ, त्यहाँ झरेको भनेर त्यो एकदम हरियाली जङ्गलहरू रहेको छ।
250 एकजना
यहाँबाट अरूतिर होला नि त, हजुरले नतिरेछौ नि।
पानीको मालिक हुने चाहिँ तँ
बाटोहरू व्यवस्थापन गरेको रहेछ,
कोही फटा।
हिँड्दै जानको लागि चाहिँ बाटोहरू व्यवस्थापन गरेको रहेछ।
रात दिन काम गरी पानी ल्याउने म, पानीको मालिक हुन खोज्ने चाहिँ तँ कोही फटा कोही फटा। यहाँको रेलिङ त
यसरी रेलिङहरू बनाउने क्रममा चाहिँ जारी नै छ।
यो बाटो अलिक बढाएको रहेछ हौ। बढाएको पनि अनि यो भत्किएको पनि थियो होला। यता पनि उयो आएको रहेछ रिटर्निङ वाल।
अगाडि जानुपर्ने भरे म अगाडिबाट खिच्नुपर्ने भरे। यसरी हामी गइरहेका छौँ। अझै अगाडि हेर्दै जाउँ कस्तो कस्तो रहेछ यहाँ। यो अझ भित्रभित्रै जानुपर्ने रहेछ। हाम्रो टिमहरू आउँदै हुनुहुन्छ सबैजना त्यो धेरै। यसै गरेर चाहिँ राकेश सर, किङ सरहरू सबैजना आउँदै हुनुहुन्छ। फेरि यहाँबाट हामी तल जानेछौँ। यहाँ पनि केही होटलहरू रहेछ। हामी फेरि होटलहरू भाट्न आइपुग्यौँ।
एउटै डन राख्दा काफी
होटलहरू केही सामान रहेछ। के गर्ने यो सामान अब झरनालाई चढाउने कुरो भएन, जाउँछौँ।
कि झर्नालाई चलाउनु होइन यो चाहिँ कताको खास? म त त्यहाँ त टिप्छु रहेछ नि।
अझ अगाडि बढ्दैछौँ हामी।
मेरो यो स्टल आज बन्द भयो कि के भयो? कर्मचारी आउनु
कोही आउँदै हुनुहुन्छ जोडी जोडीमा।
यहाँ
बाटो बाटोमा यसरी पहिरोहरू पनि गइरहेको छ। यहाँ पहिरो गए तापनि यिनी बाटोहरू बनिरहेको छ। अझै हामी ग्रुपिङमा हिँडिरहेका छौँ। अझै फेरि होटलहरू आइरहेको छ, नजिकै नजिकै होटलहरू हेर्दै हिँड्दै हुनुहुन्छ। यहाँ रहेको चाहिँ सर्पहरू टिकिङको कोब्रा परेको छन्। होटलहरू रहेको छ। सबै कुराहरू मजुरको प्वाखहरू रहेको छ, मयुरको प्वाख विभिन्न साइज सजाइ पारेर राखेको छ।
यति रहेको रहेछ होला नभए।
ए यहाँ टिकट काट्नुपर्ने हो। ए ल अब चाहिँ हाम्रो यहाँ टिकट काट्नुपर्ने समय आएछ। काउन्टरमा आइपुगेको छ हामी। यहाँ टिकट लिँदै हुनुहुन्छ।
यही भेटार हाम्रो यही लोकल हो नि, लोकल भन्नाले यही भेटार त। अँ तपाईँ त किरण सरको जस्तो लाग्छ त, किरण सर चिन्नुहुन्छ? किरण सर के? अँ चिन्नुहुन्छ नि होइन? तपाईँको रिलेसन हो? त्यो त
ए चिन्जानको पऱ्यो क्या, नत्र भित्रै पऱ्यो क्या हो जस्तो लागेर पो नि। यहाँ पनि रहेको छ होला नि। अब कसै कसैको सेन्ट पनि पैदा हुने मान्छेहरू आएको होला रहेको छ। कति पर्ने छ एकजनाको?
35।
एकजनाको 35 रुपियाँ
होइन उहाँहरूलाई
टिकट लिएर जानुपर्छ अरे हजुर। हजुर अन्त ल यहाँबाट टिकट लिएर जानुपर्छ अरे होइन। ल हाम्रो टिकट भइसकेको छ। एकजनाको 35 रुपियाँ हो। ए एकजनाको 35 रुपियाँ रहेछ टिकटहरू। अब यहाँ हामी जङ्गलहरू आइरहेको छ। ए यहाँ अझ अर्को पुल पनि रहेछ। हेर्दाखेरि चाहिँ यस्तो दामी लागिरहेको छ हामीलाई होइन। मलाई अलिक बोल्नलाई गाह्रो गाह्रो पनि भइरहेको छ जिब्रोहरूमा घाउ भएको हुनाले। यसरी चाहिँ हामी जाँदै आइरहेका छौँ यहाँ।
खै आउनु भएकै छैन, खै भन्नुभयो। यहाँबाट परबाट चाहिँ हाम्रो टिम आउँदै हुनुहुन्छ। किङ सरको लिडमा हामी हिँडिरहेका छौँ। भेटार बसाइ हाम्रो किङ सरको घरमा रहेको छ र आज फेरि आज त्यसो चौथो दिनको दिन हामी किङ सरसँगै हामी यहाँ नमस्ते झरनामा आइरहेका छौँ।
नमस्ते झरना।
नमस्ते झरनाको लागि हामी आइरहेका छौँ यहाँ। यसरी अब यो पुलमा, यो पुल तर्नुपर्ने रहेछ, पुलबाट जानुपर्ने रहेछ नमस्ते झरनामा। यसरी हामी यो पुलमा वाकिङ गर्दै हुनुहुन्छ। परसम्म यो पुल रहेछ, यो पुलबाट यता भित्र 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 जङ्गल जस्तो रहेछ। अब हामी पुलबाट जान्छौँ सररसँग हामी पुलतर्फ गइरहेका छौँ। हामी सबैजना हेर्दै हुनुहुन्छ यहाँबाट यो खोला, यो खोलाहरू रहेको छ, यो खोलाहरू रहेको छ। नमस्ते झरनाबाट आएको यो पानीहरू रहेको छ। यो हामी हेर्ने नै छौँ। यहाँबाट उकालो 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 जानुपर्ने रहेछ। के हो आइपुग्नु? ल हाम्रो टिमहरू यसरी आउँदै हुनुहुन्छ, किङ सरको टिमको यसमा चाहिँ आउँदै हुनुहुन्छ। ल हामी सबैजना यसरी चाहिँ हिँड्दैछौँ नमस्ते झरनाको लागि। हामी किङ सरको साथमा, मनु नानाको साथमा हामी हिँडिरहेका छौँ नमस्ते झरना।
हामी चाहिँ अहिले विदेशबाट आएको।
हामी यो नमस्ते झरनाको यात्रा थोरै होस् भने कस्तो छ भनेर हामी देखाउने कोसिस गरिरहेका छौँ। हामी सबैजना हेरौँ,
बाटो छोडिदिनु भयो उहाँहरूलाई। धन्यवाद। मेरै बाटो भनेर
सबैजना आउँदै हुनुहुन्छ। ल है आइपुग्यो है हामी।
ल है।
ल
फाइनली गाइज आइपुगेको चाहिँ छैन, धेरै छ पुग्नलाई चाहिँ। गाइज
अब आइपुग्ने बाँकी छ। हामी यसरी यताबाट आइरहेका छौँ। हामी यसरी हामी अब यात्रा गर्दैछौँ। कोही पुगेर आउँदै हुनुहुन्छ। अब कति टाढा छ सर?
अब धेरै छैन, 10 मिनट।
ए हो, अझ 10 मिनट। ए अँ, यो नमस्ते झरनाको लागि हिँड्नलाई हाम्रो नानीहरूलाई निकै नै गाह्रो परेको छ होइन, निकै गाह्रो परेको छ
के चाहिँ अप्ठ्यारो ठाउँ मात्रै हुनुपर्ने हो। भनेको ठाउँ चाहिँ के छ, अप्ठ्यारो ठाउँ मात्रै हुनुपर्ने।
यहाँ। ल हाम्रो टिमहरू आउँदै हुनुहुन्छ लाएर। छिटो आऊ, अहिले कहाँ थाक्नु भएको? छिटो छिटो आउँ, छिटो छिटो आउँदै हुनुहुन्छ हाम्रो टिम। हामी यहाँ रहेका छौँ। यो यतापट्टि महाकाली मन्दिर छ भन्ने कुरा भयो। अनि यहाँ चाहिँ विशेषमा चाहिँ विशेष गरेर चाहिँ यसरी ढुङ्गाहरू थुपार्ने गर्ने रहेछ होइन। यो ढुङ्गाहरू चाहिँ यहाँ निकै थुपारेको देखिन्छ, हामी हेर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यहाँ हामी हेर्न सक्छौँ यो ढुङ्गाहरू सबै थुपारेर राखेको। यो त्यतिकै राखेको होइन, यो चाहिँ एउटा विशेषको साथले चाहिँ राखेको हो। हाम्रो त्यहाँ मनु नाना राकेश सरले पनि राख्दै होस् चाहिँ देख्दैछौँ हामी। यसरी चाहिँ तपाईँहरू आउनु भने यसरी चाहिँ राखिदिनुहोस् होइन, यसैलाई चाहिँ विशेष गरेर चाहिँ राख्नुहोस् यसरी होइन। हाम्रो नानाले राकेश सरले राख्दै होस् विशेषको उपलक्ष्यमा। ल यहाँ चाहिँ महाकाली, यहाँ गणेशको पनि रहेछ, यहाँ गणेशको मूर्तिहरू रहेछ यहाँ। विभिन्न विशेषमा चाहिँ उहाँहरूले राखिसक्नु भएको छ। अब हामी अझै जाँदैछौँ। ल आयो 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 आयो, ल आयो आयो, ओ ओ ओ देखिसक्यो, आयो आयो आयो, ल दौड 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 दौड, आयो आयो आयो, छिटो आयो आयो, खोइ खोइ दौडेको।
क्यामेरा आयो अरे।
ल हामी यसरी अगाडि बढ्दैछौँ,
हाम्रो राकेशले माग्नु भयो, खोइ के माग्नु भयो?
अझ अगाडि बढ्दैछौँ। 21 मुखे विशेषमा चाहिँ 21 मुखे रुद्राक्ष माग्दै हुनुहुन्छ। आँपको रुख रहेछ यो।
लान पर्दैन।
अब नजिक नजिकै देखिसक्यो है, ल देखिसक्यो है, आयो आयो आयो, नमस्ते झरना नजिक आयो त, पर भएर हुनुहुन्छ। अब नजिक नजिक आइसक्यो। पसल रहेछ त्यहाँनिर, हाम्रो टिमहरू आउँदै हुनुहुन्छ।
जय शिव शम्भो कैलाशपति।
ल्याउ कोक र जम्बो होइन, एकछिन विश्राम स्थल रहेको रहेछ, विश्राम गर्दै हुन्छ। ल झरना भिजिटबाट आउँदै होइसिन्छ कि
यो चाहिँ कुन मन्दिर हो? दुईटा मन्दिर हो।
यो
यो तपस्या गर्ने मन्दिर हो नि। यहाँ फेरि कतिवटा मुढाको
पहिरोहरू निकै ठुल्ठुलो रहेछ। हामी अझै जाँदैछौँ हामी। अब आयो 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 आयो
कृपया सावधानपूर्वक हेरेको थिएन भन्नु।
आयो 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 झर्ना आयो, झर्ना आयो आयो आयो।
आउनु आँट्यो अझै आउनु आँट्यो। उयो तल छ त
पर छ, अझै माथि छ, माथि छ नि त।
ऊ त्यही हो झर्ना, ऊ त्यही हो झर्ना, अघि मैले परबाट देखेको होइन। अब झर्ना आइसकेको छ। ए हामी यति सिँढी उकालो आएपछि पार गरेपछि हामी पुग्न सक्नेछौँ। यसरी जानुपर्ने छ यहाँबाट।
सर, ऊ शिलाजित रहेछ, ऊ शिलाजित
है त्यो कालो शिलाजित हो त, यो कालो। अँ शिलाजित बग्दैछ है यहाँ, कालो कालो भएर, कालो कालो भएर शिलाजित बग्दैछ है। ल यसरी जानुपर्ने छ, हामी जाँदैछौँ, अझ अगाडि बढ्दैछौँ। कोही पुगेर फर्किसक्नु भएको छ। यात्रा गर्दैछौँ, उकालो लाग्दैछ अझै। कपर्दै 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 अगाडि आयो आयो आयो, झर्ना आयो। अब झर्ना आउँदैछ। वाह झर्ना देख्यो है, झर्ना देख्यो, झर्ना यहाँबाट देख्यो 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 झर्ना देख्यो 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 झर्ना देख्यो। ल छिटो आउनु, छिटो छिटो छिटो, झर्ना आइसक्यो। झर्नामा हामी फाइनल रूपमा आइसकेका छौँ। झर्नामा अब हामी फाइनलमा आइपुगेका छौँ। झर्ना नमस्ते झर्ना रहेछ। नमस्ते झर्ना अनि निर्माण पनि हुँदै रहेछ है। झर्ना व्यवस्थापनको निर्माण कार्य हुँदै रहेछ।
फेरि झर्नु तपाईँले जानु, म यहीँ छोड्छु।
यस्तो रहेछ है। खास विशेष झर्ना यो रहेछ है। यसरी माथिदेखिको यहाँसम्म चाहिँ झर्ना रहेछ। नमस्ते झर्ना कोही रुचिरहनु भएको छ। फाइनली हामी नमस्ते झर्ना आइपुग्यौँ। छिटो आउनु हौ, छिटो आउनु। नमस्ते झर्ना आयो, छिटो आइबक्सियोस् सबैजना। हाम्रो राकेश सर पुगिसक्नु भयो। ल जाउँ। फाइनल रूपमा हामी नमस्ते झर्नामा आइपुगेका छौँ। यो यही रहेछ नमस्ते झर्ना हाम्रो। नमस्ते झर्नाको लागि हामी हिँडिरहेका थियौँ र अहिलेसम्म चाहिँ आइपुग्ने सफल बन्यौँ हामी होइन। पसिना पनि आएको छ हाम्रो नमस्ते झर्ना आउँदाखेरि दौडेको हुनाले चाहिँ त्यो नमस्ते झर्ना रहेको छ। अब हामी त्यहाँ नजिकै पनि हामी जाने कोसिस गर्नेछौँ। नमस्ते झर्नामा हामी यसरी हामी जाँदैछौँ। हामी यहाँ यो हावा आउँदो रहेछ। नमस्ते झर्ना यहाँ हेर्न सक्छौँ हामी। हेर्न सक्छौँ। ल सबैजना हेर्नुहोस् यहाँ नमस्ते झर्नामा। ए खोइ झर्ना खोइ, ल नमस्ते झर्ना आयो। ल सबैलाई हात देखाउनुहोस् है उता। ल नमस्ते झर्नामा।
यो नमस्ते झरनाको हामी एकदम तलबाट गएर माथि देखाउने छौँ सकेसम्म। राकेश सर हुनुहुन्छ अझै। झरना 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 झरना, नमस्ते झरना, नमस्ते झरना। वाह वाह, फोटो खिचाउने कार्यक्रम गर्दै हुनुहुन्छ सबैजना। नमस्ते झरनाको यो फोटो। लास्टमा अन्तिममा रहेका छौँ हामी। यो नमस्ते झरनाको यो दृश्यसँगै अब हामी यहाँबाट फर्किने समय भएको छ र यहाँ अब हामी फोटो सेसन थोरै गर्नेछौँ। फोटो सेसन गरेर हामी त्यस पछाडि हामी फर्किनेछौँ। राकेश सर हुन्छ, किङ सर हुन्छ होइन। यहाँ चाहिँ अब नुहाइ धुवाइ गर्नको लागि सबैजना आउनुभएको छ। यतापट्टि हेर्ने पनि दृश्य त्यस्तै हुनुहुन्छ भने यहाँ निर्माण कार्यहरू भइरहेको छ। यो नमस्ते झरनाको दृश्य यहाँलाई हामीले देखाएका छौँ। नमस्ते झरना हाम्रो किङ सरको घर नजिकै परिरहेको छ र यो अन्तिम अन्तिम फाइनल फाइनल दृश्यमा हामी यहाँबाट हामी टाढा हुनेछौँ। किङ सरहरू यहाँनिर होइसिन्छ, यहाँ पर होइन, किङ सरहरू होइसिन्छ। त्यसै गरी यो नमस्ते झरना यस्तो रहेको छ। यस नमस्ते झरनामा चाहिँ इन्डियादेखि पनि धेरै आउने गर्ने हुन्छ। अहिले सबै इन्डियाबाट आएर त्यहाँ नुहाउँदै हुनुहुन्छ उहाँहरू। यसरी चाहिँ एउटा सङ्कल्प साथ नुहाउनुहुन्छ यहाँ, आफ्नो घाउ खटिराहरू सबै जाओस् भनेर एउटा सङ्कल्प साथ नुहाउनुहुन्छ। विभिन्न ठाउँहरूबाट आउनुहुन्छ, पर्यटकीय एउटा स्थल रहेको छ र यसरी नुहाउँदै हुनुहुन्छ। यहाँ पनि हेर्न सक्छौँ हामी सबैजना यहाँ पनि इन्डियाबाट पनि आइराख्नु भएको छ। अब हामी फर्किन लागेका छौँ, सबैजना फर्क्यौँ अब, ल फर्क्यो फर्क्यो फर्क्यौँ जाउँ। अब भने हामी हाम्रो टिम चाहिँ जान लागेका छौँ। जाउँ जाउँ। अब नमस्ते झरनालाई बाई बाई गरेर हामी जान लागिरहेका छौँ। नमस्ते झरना, बाई बाई नमस्ते झरनाबाट हामी अब बाहिरिरहेका छौँ। हामी तल तल झर्दैछौँ झरनाबाट। अब चाहिँ यो नमस्ते झरनाबाट सबैजना फेरि हामी पुनः फर्किँदैछौँ हामी अहिलेको ठाउँबाट। अब आजको यो भिडियोबाट हामी सबैजना बिदा लिनुपर्ने अवस्था भएको छ। सबैजना हामी बिदा पनि लिनेछौँ। हामी फर्किरहेका छौँ। हामी हरसँग चाहिँ यो सिँढी सिँढीबाट जस्तो झर्दैछौँ। मनु नाना पर पुगिसक्नु भएको छ। सिमेन्टहरू बोकेर ल्याउँदै हुनुहुन्छ निर्माणको लागि। निकै गाह्रो छ, त्यो कारण निर्माण नगरे पनि हुँदैन, त्यो चाहिँ परबाट ल्याउनु पर्ने हुन्छ। उहाँहरू जाँदै हुनुहुन्छ। ल हाम्रो टिमहरू चाहिँ यसरी कराउँदै हुनुहुन्छ हो। यो हाम्रो मनु नाना माथि पुगे तापनि त्यो कराउँदै हुनुहुन्छ। अब म पनि अगाडि बढिरहेको छु। अब हामी यहाँबाट जाँदैछौँ। हामी अब गयौँ गयौँ गयौँ, जाउँ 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 जाउँ, ल ल ल ल ल। अब
बाई
बाई बाई नमस्ते झरना, बाई बाई नमस्ते झरना, ल
झरना कुमारी बाई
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 बाई।
बाई।
बाई।